ब्युटिफुल देखेँ त अन्त, ब्युटिफुल हाम्रो मधु आमालाई। आमामामामामा, हामी चारजनालाई चाहिँ आज चाहिँ एकदमै भोक लागेको छ। हामी सबै फ्यामिलीदेखि सबै चाउमिन। भाइ कस्तो छ? राम्रो छ?
उसको सामान पहिला किनेन भने चाहिँ यसरी
ए होइन, हराएको माल पाएँ साथीहरू, भन नि। उनीहरू दाजु बहिनी मात्रै यहाँ पर्खिरहेछ हामीलाई। नमस्ते welcome हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। हामी आमा छोराछोरी सबै जाँदैछौँ आज। साथीहरू, फुपाले मलाई उहाँबाट कस्तो गरेर च्याउँदैछ यसरी। हाम्रो फुपाले। हामी चाहिँ आज फाइनली दिदीहरूलाई लगेर, दिदीहरू अब जल्दी जानु हुँदैछ नि त, अन्त त्यही कारण आज उता जानुको लागि चाहिँ सपिङमा हामी हिँडेको। के भयो यता? अहिले अब बाटो त चिन्दैन आफ्नै घरकोहरू भएर, त्यही त बाटै चिन्दैन ऊ दुईजनाले। ओह्रालो ओह्रालो बहिनीको पछि पछि हिँड्नु ल। ल हामीले झोलाहरू त बोकेन त दिदी, सामान ल्याउने होस्।
लिएर
अब उताबाट यस्तो ल्याउँ न ठुल्ठुलो ल। अब हामी सपिङमा गएको अरे बिना उयो गरेर है दिदी, बिना ब्याग हिँड्दैछौँ हामी साथीहरू, किन हाम्रो दिदीहरू चाहिँ अब फर्किँदैछ नि त जल्दी, अन्त त्यही कारण चाहिँ हामी चाहिँ आज सपिङमा गएको।
बिना ब्यागको।
हामी अब सपिङमा के के किन्छौँ भन्ने कुराहरू चाहिँ अहिले हामी देखाउँछौँ। अब उता मिजोराममा नपाउने चिजहरू चाहिँ लाने हो नि त है दिदी। आधी उधी त भइसकेको छ। ला मैले त चस्मा पनि लाउनु बिर्सेछु, अब मेरो आँखा टट्टाएर खत्तम हुन्छ।
गएर आउँछु ल।
साथीहरू लु कन्टिन्यू गर्नुहोस्। यिनीहरूलाई म भ्लगसँग जति पनि मेरो च्यानलमा न्यू हुनुहुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् ल साथीहरू। हामी त यसरी पो हिँड्छ त, तल्ल ल ल ल गरेर। यता नानु यता, बहिनी अगाडि हिँड न, बहिनीले पो चिन्छ त हौ। त्यही त। ओके साथीहरू, फाइनली राई भिल्ला चाहिँ हामी आइसकिसक्यो। दिदीहरू उहाँ पहिलो छिटो दुईजना त त्यहाँ नै गर्दो रहेछ त्यही माथिनिर। ऊ आज जस्तो अल्छीलाई त निन्द्रा लगाइ चाहिँ कहिले भएन। हामी चाहिँ यो बसमा चढेर आएको है। आमामा 2 घन्टा टक्कै लाग्यो है भाइ। 10:30मा हामी चढेको होला, अहिले 12 टक्कै बज्यो साथीहरू। लु अन्त यतिको चाहिँ हुनु पऱ्यो नि बजार जाम चाहिँ। जाम हुँदा हुँदा पनि हामी चाहिँ फेरि अब के गर्नु, गाडी नपाएपछि बसमा चढ्नु पऱ्यो लाग्यो साथीहरू। बसमा चढेको त 2 घन्टा ठक्कै, 2 घन्टा ठक्कै। ल बरु हिँड्दैछ अगाडि अगाडि। हामी सोच्छौँ चाहिँ बिच गल्ली जाने, बिच गल्लीमा चाहिँ यहाँ वरुणको त्यो सुक्खा मासुहरू के के लाने अरे नि त। अन्त त्यही कारण हामी चाहिँ पहिला बिच गल्लीबाट त्यो सामान किनेर त्यहाँबाट सिधै माथि एसबिआई जानुपर्छ, त्यहाँबाट मात्रै नानीलाई डान्स क्लास हाल्ने साथीहरू। आज अलिकति ढिलै हाल्ने, दुईजना छोडिन्छ फेरि। ऊ पर किन्ने त, ऊ पर हेर्न न आउँदैछ मधुआमा। टमाटर प्याज खोर्सानी भेजिटेबल्सहरू चाहिँ यहाँनिर दामी पाउँछ, दामी। फाइनली यस्तो चाहिँ किनिसक्यो। यो बेला दुईवटा मात्रै लाने भाइ? हँ, दुईवटा, यो दुईवटा, यो दुईवटा रहेछ। लु भाइ लाने सामान चाहिँ यति रहेछ। यो चाहिँ जहिले पनि भिड यो उकालो छ है। आमामामा लु
चाहिए मास्कको याद।
ल है साथीहरू, यहाँ चाहिँ
होइन, र पनि मजाले हाल्ने।
यहाँ बोजू पनि रहेछ बिचरा अगाडि अगाडि बिस्तारै हिँड्नुपर्छ फेरि लडीपडी हाल्छ यता मान्छे यहीँ मेरो अगाडि चाहिँ बोजू पनि रहेछ नि त।
होइन, त्यत्रो डिफ्रेन्स हुँदैन।
ट्राई गर न, ट्राई गरेर भइहाल्छ त है। भयो नि भयो। उयो बस न मुढामा। सुपरस्टार दादाले लाउँदैन, दादालाई त यस्तो खाले जुत्ताहरू मन पर्दछ हौ। अन्त
होइन, यो केटीहरूको लागि मलाई
पर हेरेको थिएँ, पर चाहिँ साइजै मिलेन नि त। यो चाहिँ जुत्ताको कलेक्सन चाहिँ हेभी छ तर म अस्ति नै आएर यहाँ हेरेको थिएँ नि त, दामी लाग्यो क्या। भाइ तिम्रो साइजको रहेछ त्यो चाहिँ, मैले हेरेर थाहा पाएँ। ए दादाले चाहिँ नाप्दैछ यहाँ,
नत्र यस्तो गर्नु न, हेर्नु यो यतापट्टिको लाउनु, यसको अर्कोपट्टिको लाउनु, नयाँ फेसन।
तर दुइटै राम्रो त राम्रै छ। के हो लु बाबा न भाइलाई, भाइको चाहिँ भयो अब सामान।
खै त्यो उयो अघि किनेको
यहाँ छ, यहाँ मैले बोकिरहेको छु। लु दुईजना, लु हिँड, लु दाजु बहिनी सरर ल हुन्छ, thank you, by. उ त्यो उकालो लु हाम्रो भाइको लागि चाहिँ भाइले मन परेर किने होइन भाइ? ह्याप्पी ह्याप्पी भनिदेऊ न। लु यहाँ उकालोबाट चढ्ने, भाइलाई पनि सबै मन परेर भाइले चाहिँ किनिहाल्यो। अब हामी चाहिँ फेरि रिलायन्समा पनि जानुपर्छ। पहिला नतासाको हामी क्लासमा छोड्छौँ साथीहरू। ल ल कन्टिन्यू गर्नुहोस्। त हामी चाहिँ नतासालाई चाहिँ होलिसक्यो, हामी अब पहिला रिलायन्समा जाने, रिलायन्समा गएर चाहिँ हेर्ने नि त। ल ओके। अन्त आज चाहिँ दिदी हामी चाहिँ एकदमै बजार पुरै घुमेर सपिङ, आधा उधी चाहिँ सपिङ भयो, तर मेन वरुणको भयो त्यति भए त ढुक्कै, किनकि यसले मेन मान्छे नै यो हो नि त।
मेन मान्छेको भयो है।
यसले हतपत लुगा फाटा जुत्ताहरू उसलाई पुरा हेरेर मात्रै यसले मन पराउँदैन हतपत, फेरि उसलाई अर्कै टाइपको हुनुपर्दछ। अन्त त्यही भएर यसको लागि भइगयो बास, अब अरू त पाओस् कि नपाओस् मतलब छैन। साथीहरू अब हामी चाहिँ यहाँ रिलायन्समा पस्ने, हामी चाहिँ यहाँनिर एकछिन एचडिएफसीमा बसिरहेको छौँ। दिदी अलिकति लाइन लागिरहेको छ नि त, अन्त त्यही कारणले यहाँ मुनि चाहिँ यस्तो डरलाग्दो क्राउड छ। हामी चाहिँ अब रिलायन्स पस्ने साथीहरू, रिलायन्समा अलिकति के के छ कसो कसो छ अलिकति हेर्नु भनेर सोचेको साथीहरू, खै त हेरौँ के के रहेछ रिलायन्समा। हामी चाहिँ यताबाट फाइनली रिलायन्स चाहिँ आइपुग्यौँ। अब हामी माथि पस्छौँ त पहिला त्यतिखेर हो साह्रै हो। यो चाहिँ दिदीले स्वेटर हेर्दैछ साथीहरू, तर दामी रहेछ यो स्वेटर, डिजाइन चाहिँ मन पर्यो।
यो के छ, यो तपाईँको अल ओभर छ, अगाडि पछाडि अल ओभर छ। त्यसमा भुवा आउँदैन।
कसरी हो यो?
यो तपाईँको 1425, 30% डिस्काउन्ट, 30% त लोकलमा 40%, 1425 माइनस।
आधा उधी काम चाहिँ सकिसक्यो, यस्तो खाले त लाउँदैन होइन। अन्त अब अलिकति हामी चाहिँ तल अझै अलिकति सपिङ छ, आधा उधी चाहिँ सक्यो अलमोस्ट, डनै भइसक्यो, डनै भइसक्यो।
बनाउँथ्यौ त पहिला तिमीले।
बनाउँछु त अहिले पनि। मार्केट सेली मार्केट सबै घुमेर पनि हामी साथी सेरी ओह्रालो यहाँ अलिकति फेरि एउटा लेडिस जुत्ता हेर्नु जाँदैछौँ हामी चाहिँ। अब नानीको उयो पनि क्लास पनि छुट्टी हुन आँट्यो नि त, 2 बज्नु आँट्यो। त्यहाँबाट चाहिँ खाजासाजा खाने हामी, नतासा निक्लेर त्यहाँबाट चाहिँ टाप्सिङ। यहाँ चाहिँ
भन्नुहोस् न दिदी।
खम्बा ड्रेस, खम्बा ड्रेस, तर यो कलरले त सुहायो त तपाईँलाई त।
त्यो चाहिँ होइन, राम्रो रहेछ, हेर्नुहोस् न।
यो चाहिँ फेरि दिदीले ब्लू भएको मन
लु अब हेर्नु दुईजना एकदम सेट।
यो कलर ग्रे।
पराएको थियो, तर के गर्नु।
कस्तो दामी उज्यालो देख्यो दुईजनाले, फोटोहरू
यो वाइट त कस्तो देख्छ नि त हौ।
तपाईँलाई यस्तो राम्रो छ त्यो कलर, हेर्नुहोस्, एक्स्ट्रा देख्छ।
ऊ त्यो कलर त राम्रो थियो,
म्याच गर्छ नि त।
यो
गोल्डन।
त्यो कलर राम्रो थियो, तर मलाई त्यो रेड मन परेन नि।
कफी कफी डिप ग्रे प्यान्ट किन्यो भने नि दुईजना सेट भयो।
हामी चाहिँ रेडै बनाउँछ यसमा। हुन्छ,
दिदी चाहिँ रेडी हुँदैछ।
हाफ प्यान्ट लाउनु आउँछ मेन त खिन्जा हो नि जेन्ट्सको।
किनभने चाहिँ रेड बनायो भने राम्रो देख्दैन नि त यसमा चाहिँ।
अनि नभए कोट आउँछ यस्तो ब्लेजर हो, त्यो चाहिँ ठुलो बिहामा किन्नुहोस् कोटहरू सेटै, दुईजनाको सेट मिलाएर उहाँको।
फाइनली ग्रे कलर चाहिँ दिदीले डिसाइड मन पऱ्यो होइन।
अच्छा प्यान्ट चाहिँ म यो भन्ने हेर्नुहोस् तपाईँलाई,
बेल्ट चाहिँ
म यो ड्रेस सिलाउनु आऊँ भनेको, खै त उयो नै आएको छैन रहेछ कलरै। खम्बा ड्रेस ए के अरे यो
यहाँ हेर्नुहोस् वाइटमा यो राम्रो देख्छ प्यान्ट सिलाएर। कण्ठ माथिबाट कण्ठ निकाल्दै ठुलो एउटा
रिजनेबल प्राइसमा दिन्छ नि त यहाँ चाहिँ, अन्त सधैँ आउनु मन लाग्छ के हामीलाई चाहिँ।
हुन्छ, thank you.
अस्ति पनि हामीले कतिवटा ट्रेडिसनल ड्रेस यहीँबाट लगेको, आज पनि टक्कै दिदीलाई है दामी रेट दिन्छ नि त।
लकेटवाला सिटी गोल्ड, यो बिना लकेट हो।
ओन्ली 2000मा दियो हामीलाई चाहिँ यो सेट साथीहरू। गिटी खायो नि त है, दुईजना गिटी खान्थ्यो नि बल्ल बल्ल, त्यसले मन पराएको जुत्ता यो साथीहरू छोडेको भए त हाम्रो आज गिटी खान्थ्यो घर पुग्दा त।
यहाँबाट निस्किनु।
छैन एकछिन त है, दुईजना अत्तालेर खोज्दा खोज्दा भयो नि साथी, त्यसले मेरो जुत्ता खै।
वरुणले फेरि कस्तो ध्यान दिन्छ नि।
हे भगवान्, म त त्यसलाई पक्रिनु लाउँछ अब यो, म त कस्तो बिर्सिन्छु नि त।
कहाँ छ अर्को खै, मलाई त याद पनि छैन।
हराएको माल पाएँ साथीहरू, हराएको माल। यिनीहरू दाजु बहिनी चाहिँ यहाँ पर्खिरहेको छ हामीलाई, हराएको माल।
उतापट्टि गल्लीमा हेर्नुहोस् न दिदी।
ल होइन होइन पायो, Thank you.
पायो पायो।
न त ए परेको है भाइ, दुई भोक लागेर ऊ यस्तो गर्छ मेरो छोरीले त, पहिला त्यसको सामान किनेन भने त्यस्तो गर्छ, उसको सामान पहिला किनेन भने चाहिँ यसरी फुट्ने क्या साथीहरू।
भोक लागेर हो, भोक लागेर।
ए होइन लागेर चाहिँ खत्तम लु, हाल न हाल।
अब त्यो त हाल्ने होइन त्यहाँ, त्यो त उयो पो त यो नतासा चाहिँ मोमो खाने रे।
मिठो हुन्छ। सोया सस।
ए मोमो आइसकेको छ। हामीले चाहिँ यहाँ टी मोमो, टी मोमो, टी मोमो, बटारेको टी मोमो। तर यहाँको चाहिँ दामी हुन्छ खानेकुरा। Okay, thank you.
नानी तिमी खान्न हो यो?
स्याप्टा साथीहरू, वाह।
काटौँ।
हामी चारजनालाई चाहिँ आज चाहिँ एकदमै भोक लागेको छ। हामीले सबै खाइसक्यो दिदी, सबै चाउमिन। भाइ कस्तो छ? राम्रो छ? मेरो छोरी, हामी त खाँदैछु। डल्लै खाइपिसक्यो, डल्लै खाइसक्यो है भाइ, हामीले डल्लै खाइसकेको हो। प्याक गर्नु लगायो आधी त नखाइसकेर। ल डरलाग्दो खाएर चाहिँ ड्याम नै है। आम्बो, अब डाइजेस्ट हुन साह्रो पर्छ साथीहरू। अब चाहिँ अलिकति काम छ है, त्यहाँबाट चाहिँ सिधा होम। ल हामीले बर्गरहरू पनि किनिसक्यो, सेन्ट्रल प्लेसको मोजा।
तपाईँको लागि पो त आज, अन्त तपाईँ जानु आँट्यो।
दाजु बहिनी चाहिँ साह्रो बाँच्छ, अन्तखेरि यस्तै यिनीहरू दुईजना चाहिँ बाँच्दै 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 हिँड्छ। खै दिदीलाई एकछिन पर्खिनुपर्छ, तब हिँड्ने हो। फाइनल्ली फाइनल्ली फाइनली घर त माथि ऊ, अब यहाँबाट हिँड्नु पऱ्यो नि त होइन। जानु र आउनु चाहिँ टक्क आज 3 घन्टा टक्कै लाग्यो। जाँदा पनि जामको जाम है, आउँदा पनि जामको। क्या हो यस्तो यो दार्जिलिङमा साथीहरू? जाँदा त 2 घन्टा ठक्क लाग्यो, 2 घन्टा नानीको कम्प्युटर क्लास त भ्याएन नि त, त्यस्तो हुन्छ के जिन्दगीको गोरेटोमा। अन्त आउँदा पनि फेरि त्यस्तै जाम, त्यस्तै जाम। अन्त अब चाहिँ उकालो टाप्सिङ साथीहरू। लु धन्न दिदीलाई भनिरहेको थियो अरे, यताबाट नानी यताबाट दिदी धन्न बसिरहेको छ ठुलो दिदी। अन्त आज हामी दिनभरि सपिङ गर्नु पायो साथीहरू। अब बिहान हामी कति 10:30मा निक्लेको, ल हेर्नुहोस् त 4 ठक्क बज्यो अहिले त, 4 ठक्कै बज्यो। अनि 10 11 2 घन्टा 12 बजी त पुगेको हामी। अन्त बजार 4 घन्टामा त सपिङ गरेकै हो हामीले यतिको त। तर
जाँदा तर यति डिप छ कि त्यस्तो लगाएर कहाँ हिँड्नु?
अब यहाँ तयारी हुँदैछ कसै कसै।
जाने।
ब्युटिफुल देखेँ त अन्त, ब्युटिफुल हाम्रो मधु आमालाई।
ल अहिले हाल्नु।
आमामामामामा, यस्तो ड्रेसले यो कलरहरूले चाहिँ सुहाउँदो रहेछ तपाईँलाई, म्याचिङ गर्दो रहेछ नि त।
किन नि? यता यता भित्तामा बस न, त्यो टाउकोमा दिनुहोस् न।
राम्रै देखेँ त।
अलिकति हिलको जुत्ता लगाउनु तिमीलाई दामी देख्छ।
अँ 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 हेर, खानु खानु बिस्तारै।
कपाल